नमस्ते, यहाँहरूलाई स्वागत छ। यो हो आभास मल्टिभर्स। यहाँ तपाईले सिक्न पाउनुहुनेछ science and technology, history, skills learning, Korean and English learning course, animations अनि धेरै कुराहरू। आभास मल्टिभर्सको कोरियन ल्याङ्ग्वेज क्लासमा यहाँहरूलाई स्वागत छ। म हो आभास खड्का।
제사과.
नमस्कार, स्वागत छ तपाईलाई आभास मल्टिभर्स कोरियन ल्याङ्ग्वेजको क्लासमा। अघिल्ला अध्यायहरूमा हामीले व्यञ्जन र स्वर सिक्यौँ। आजको अध्यायमा हामी सिक्नेछौँ फ्याच्छिम, अर्थात् कोरियन शब्दको अन्त्यमा आउने व्यञ्जन, जसलाई हामीले नेपालीमा पुछ्रे व्यञ्जन भनेर पनि जान्दछौँ। यो अध्याय धेरै महत्त्वपूर्ण छ, किनभने फ्याच्छिम गलत भयो भने उच्चारण र अर्थ दुवै गलत हुन्छन्। त्यसैले ध्यान दिएर यो अध्याय, यो भिडियोलाई राम्ररी सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। त सबैभन्दा पहिला हामीले बुझौँ फ्याच्छिम भनेको के हो। फ्याच्छिम भनेको पुछ्रे व्यञ्जन हो, जसलाई नेपालीमा पुछ्रे व्यञ्जन भनिन्छ, र साथै कोरियन शब्दको अन्तिम व्यञ्जन पनि हो र कोरियन अक्षरको तल आउने व्यञ्जन हो नेपालीमा भन्नुपर्दा बुझ्नका लागि। अब कोरियन शब्दहरूको संरचना कस्तो हुन्छ भने बक्सहरूको हुन्छ, तिनवटा बक्सहरू। मैले तपाईँलाई अहिले यहाँ भिडियोमा पनि देखाउँछु। त मैले बनाएको यो तालिका अनुसार यो कोरियन शब्दहरूको संरचना हुन्छ। तिनवटा बक्स हुन्छ एउटा अक्षर बनाउनको लागि। एउटा सुरुमा के छ, व्यञ्जन अनि प्लस स्वर, यी दुई नभइकन एउटा कुनै पनि अक्षर वा शब्द बन्दैनन्। अनि तल रहेको छ फ्याच्छिम। यो फ्याच्छिम भन्ने शब्द, यो जुन व्यञ्जन, यो प्रायः जसो हामीले व्यञ्जनै हो। यो जहिले पनि माथि व्यञ्जन र स्वरको तल लेखिने भएको कारणले गर्दा यसलाई पुछ्रे व्यञ्जन पनि भनिने गर्दछन् र फ्याच्छिम पनि भनिन्छ यिनलाई। र यो तिनवटा मिलेर शब्द बनाउन सकिन्छ। तर फ्याच्छिम हरेक ठाउँमा फ्याच्छिम लगाउनु पर्छ भन्ने पनि छैन, तर कुनै कुनै ठाउँमा फ्याच्छिम लगाइन्छ र त्यसको आफ्नो एउटा छुट्टै त्यसको स्वर हुन्छ, उच्चारण हुन्छ, जुन मैले आउने भिडियोमा यो लगातार हेर्दै गर्नुहोस्, म त्यसको बारेमा तपाईँलाई व्याख्या गरेर बताउनेछु। यहाँ उदाहरणमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ गा लेखिएको छ, ग व्यञ्जन र आ स्वर मिलाएर पछाडि त्यो गा बनाइएको छ, तर त्यहाँ फ्याच्छिम छैन। फ्याच्छिम भनेको जहिले पनि व्यञ्जन र स्वरको तल जुडाइने शब्द हो, त्यसलाई पुछ्रे व्यञ्जन भनिन्छ। यो गामा चाहिँ फ्याच्छिम छैन, तर त्यसको तल देख्नु हो भने अर्को छ गाक भनेर, ग व्यञ्जन आ स्वर मिलाएर गा भयो, अनि त्यसको तल अर्को ग दिएको छ, अनि यसलाई एकमुष्ट पढ्दाखेरि गाक भनेर पढिन्छ। यसमा के हो, ग फ्याच्छिम हो। त्यस्तै गरी अर्को छ जीप, ज व्यञ्जन भयो, इ स्वर जोडेर जी भयो, अनि तल ब, अनि दुईटालाई एकमुष्ट जोडेर भन्दाखेरि जीप हुन्छ। र जहिले पनि यो कोरियन शब्दहरू उच्चारण गर्दाखेरि व्यञ्जन, स्वर र तलको फ्याच्छिम पहिले उच्चारण गरिन्छ, अनि पछि आउने अरू व्यञ्जन स्वरहरूको उच्चारण गर्नुपर्दछ। अब फ्याच्छिम नभएको र भएको शब्द हामीले यो देखिसक्यौँ। अब यो तल अझै छ, जस्तै फ्याच्छिम नभएको शब्दहरू के के छन्, गा, ग व्यञ्जन आ मिलाएर आ स्वर जोडेर गा भयो, न व्यञ्जन र आ मिलाएर ना, त्यसपछि द व्यञ्जन ओ स्वर मिलाएर दो भयो। यिनीहरूको तल कुनै पनि अरू फ्याच्छिम वा पुछ्रे व्यञ्जन जोडेको छैन। त्यसै अर्को उदाहरणमा छन् यहाँ फ्याच्छिम जोडिएकाहरू छन्।
तल देख्नुहुन्छ गाक लेखेको छ। अघि इक्जाम्पलमा पनि तपाईँलाई त्यसको बारेमा वर्णन गरिदिइसकेको छु, एक्सप्लेन गरिदिइसकेको छु, तै पनि फेरि एकपटक भन्छु। जस्तै यहाँ सुरुमा ग व्यञ्जन भयो, आ स्वर दुईटालाई मिलाएर गा भयो, अनि तल ग फाच्छिमको रूपमा प्रयोग गरिएछ, अनि एकमुष्ट यी सबलाई जोडेर उच्चारण गर्दाखेरि गाक। र त्यसै गरी यहाँ सान लेखेको छ, स व्यञ्जन भयो, आ जोडेर आ स्वर जोडेर सा, अनि तल न के गरिएको छ, फाच्छिमको रूपमा तल लेखिएको छ, अनि त्यो एकमुष्ट उच्चारण गर्दाखेरि सान भयो। त्यसै गरी जीपको ज व्यञ्जन, इ स्वर जी, अनि तल ब जोडेर फाच्छिम जोडेर जीप छ। र यी शब्दहरू व्यञ्जनमा समाप्त हुन्छन्। फाच्छिम जोडेर बनाइएका जति पनि शब्द हुन्छन् त्यो व्यञ्जनमा समाप्त हुन्छन्। जस्तै सान न व्यञ्जन भयो, जीप प व्यञ्जन भयो। यी त्यसै गरी फाच्छिम जोडेको जति पनि शब्दहरू के हुन्छन् व्यञ्जनमा गएर समाप्त हुन्छन्। त्यो शब्द मात्रै, फेरि पुरो शब्द होइन। अब फाच्छिम कहाँ लेखिन्छ, फाच्छिमको स्थान कहाँ हो है? कोरियन अक्षरमा स्वर दायाँ वा तल, फाच्छिम सधैँ तल लेखिन्छ। उदाहरण यही गा प्लस ग गाक, ना प्लस न नान, दो प्लस ल दोल। यसै गरी फाच्छिम अक्षरको सबैभन्दा तल हुन्छ। प्रयोग हुने सब फाच्छिमहरू कोरियनमा यी व्यञ्जनहरू फाच्छिम बन्न सक्छन्। के के हुन् तिनीहरू? ग, न, द, र, म, ब र अ। यिनीहरूलाई फाच्छिमको रूपमा कोरियन शब्दहरूमा प्रयोग गर्न सकिन्छ, तर यिनीहरूको उच्चारण भने फाच्छिममा प्रयोग हुँदाखेरि फरक हुन्छ। त्यो मैले तपाईँलाई आउने क्लासमा उच्चारण विधिमा त्यसको बारेमा राम्ररी तपाईँलाई बुझाउने छु। र अहिलेको लागि यति कुरा बुझिराखौँ कि यी शब्दहरूलाई फाच्छिमको रूपमा प्रयोग गर्न सकिन्छ। उदाहरण छ, गलाई प्रयोग गर्दा गाग भयो, नलाई प्रयोग गर्दाखेरि सान, यस्तै गरी। त्यसै यो अर्को शब्द लेखेको छ मूलो। यहाँ ललाई फाच्छिमको रूपमा प्रयोग गरेको छ, तल देख्न सक्नुहुन्छ। म व्यञ्जन भयो, अनि उ भनेर उ स्वरको रूपमा प्रयोग गरेको छ, अनि दुईटालाई मिलाउँदाखेरि मु भयो, अनि तल ल, खास यो र हो, तर यसको उच्चारण फाच्छिममा आइसकेपछि यसको उच्चारण हुन्छ र, लको रूपमा हुन्छ, त्यही यो मूल भयो। यसै यहाँ अर्को शब्द छ फाम भनेर, म त्यसमा फाच्छिमको रूपमा प्रयोग गरेको छ। ब व्यञ्जन भयो, आ स्वर, दुईटालाई लेख्दाखेरि अब हुन त बा हुन्छ, तर उच्चारण विधिले गर्दाखेरि यो फ हुन जान्छ। त्यसको बारेमा पछि भन्छु, कन्फ्युजन हुनलाई। अहिलेको लागि तपाईँले यसलाई ब नै पढ्नुहोस्। अनि यो के भयो बा, अनि तल म हालेपछि, म राखेपछि फाच्छिमको रूपमा बाम, यसै म राखेपछि यो बाम भयो। त्यसै भयो ब, अर्को भयो बाप र अ, यो ग व्यञ्जन, अनि यो ओ स्वर, अनि त गो भयो, अनि तल यो अ छ। अ जहिले पनि फाच्छिममा प्रयोग हुँदाखेरि यसको उच्चारण ङको रूपमा हुन्छ, त्यही भएर यो के भयो गङ। अब वास्तविक उच्चारण विधि अनुसार त यो खोङ हो, तर अहिले तपाईँलाई यो बेसिक कुरा, यसको आधारभूत कुरा बुझाउनको लागि यसलाई गोङ भनेर पढ्नुपर्ने भयो, पढ्नुपर्छ, यसरी बुझ्नुपर्छ। र फाच्छिमको उच्चारण नियम, फाच्छिम लेखाइ जस्तो देखिए पनि उच्चारण सरल हुन्छ। मुख्य नियम के के हो? जस्तै ग, ख र क, क जस्तो उच्चारण हुन्छ नि यिन तिनटैको, तिनटै तल फाच्छिमको रूपमा लेखियो भने यिन तिनटैको उच्चारण के हुन्छ? क। त्यसै गरी द, स, ज, छ र थ, यिनी तिनटैको उच्चारण के हुन्छ? त। अनि ब र फ को प हुन्छ, नको न भयो, मको म नै भयो र अको ङ नाकबाट आउने ध्वनि। जस्तै मैले अघि नै भनिसकेको थिएँ तपाईँलाई, उच्चारण चाहिँ फाच्छिममा आउँदाखेरि यसको उच्चारण फरक हुन जान्छ। अनि केही उदाहरण यहाँ दिएका छन्। यो कोत, कोत भनेको फुल हो। क सुरुमा देख्नुहुन्छ माथि यो क छ, व्यञ्जन हो। त्यसपछि तल ओ स्वरको रूपमा लेखियो, क प्लस ओ गर्दा को भयो, अनि तल यो छ, र यो फाच्छिमको रूपमा यसको रूपमा प्रयोग गर्दाखेरि यहाँ द स ज छ र थलाई तको रूपमा प्रयोग गरिन्छ भन्ने कुरा माथि पनि देखाइसकेको छ र मैले पनि भनिसकेको छु। त्यही भएर यसको उच्चारण के हुन्छ? कोत। त्यसै गरी ओत, ओत कसरी बन्यो यो? अ व्यञ्जन भयो, तल स्वर ओ छ। अनि तपाईँलाई के अघिल्लो क्लासमा मैले भनिसकेको छु, असँग जुनसुकै स्वर मिलाए पनि जोडिए पनि उच्चारण अको हुँदैन, जो पछाडिको स्वरको छ त्यसको मात्रै उच्चारण हुन्छ र अ जहिले पनि मौन हुन्छ अथवा साइलेन्ट हुन्छ। लेख्न चाहिँ लेखिन्छ तर उच्चारण चाहिँ त्यसको मौन हुन्छ अनि पछाडिको जो स्वर छ, ध्वनि छ त्यही नै रहन्छ। त्यही भएर अमा ओ मिलाउँदाखेरि ओ जो ओ नै भयो, अनि तल स छ, सको फाच्छिममा प्रयोग गर्दाखेरि उच्चारण त हुन्छ, ओत भयो। त्यसै गरी यो ब व्यञ्जन आ स्वर, तल ब मिलाउँदाखेरि प हुन्छ, बाप। यसरी यो बाप बन्यो। अनि फाच्छिम भएका सरल शब्दहरू, फाच्छिम भएका सरल शब्दहरूको बारेमा पनि तपाईँलाई मैले भन्नेछु। त्यसै फाप त हामीले पढिसक्यौँ बाप भनेर है। यो जीप, जीप कसरी बन्छ भन्ने कुरा पनि अघि नै मैले भनिसकेँ। ज व्यञ्जन जमा इ को स्वरको मात्रा स्वर जोडेर जी भयो, तल ब जोडिएको छ फाच्छिमको रूपमा र यसको उच्चारण के हुन्छ? प हुन्छ, ज यो फाच्छिमको रूपमा आउँछ। अनि जीप, जीप भनेको घर। त्यसै गरी यो स व्यञ्जन आ स्वर सा, तल नआएपछि सान भयो, सान भनेको पहाड। त्यसै गरी यो मूल पानी, गोङ भनेको बल। अब सिक्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू छन्। के के कुरा हुन्? फाच्छिम अक्षरको तल मात्र लेखिन्छ है, फाच्छिम अक्षरको तल मात्र लेखिन्छ। फाच्छिम भन्ने कुरा माथि हुँदैन, दायाँ बायाँ कतै पनि हुँदैन, त्यो सिधै तल हुन्छ, तल लेखिन्छ। र सबै व्यञ्जन उच्चारण जस्तो देखिँदैन, सबै व्यञ्जन उच्चारण जस्तो देखिँदैन। फाच्छिम के हुन्छन्? फाच्छिम तल आइसकेपछि जो उनको जुन मुख्य उच्चारण हामीले पढेको थियौँ सुरुमा, त्यो उच्चारण परिवर्तन भएर उच्चारण फरक हुन जान्छ। त्यही भएर जुन उच्चारण त्यहाँ हामीले गरिन्छ फाच्छिमको रूपमा त्यसलाई त्यो यसको मुख्य जुन रूप हुन्छ त्यस रूपमा देखिँदैन। र सुरुमा एकल फाच्छिम मात्रै सिक्नु राम्रो हो। सिक्दाखेरि चाहिँ सुरुमा यस्तै जस्तै सान, जीव, गोङ, मूल यस्ता फाच्छिमहरू सिक्नु पर्दछ, ताकि पछि आउने ठुला र अप्ठ्यारा शब्दहरू पनि सजिलै सिक्न सकिन्छ यस्तो गरेमा। र छ दोहोरो फाच्छिम, ख्याप फाच्छिम भन्छ जसलाई, पछि सिक्ने दोहोरो फाच्छिमहरू पछि सिक्नुपर्छ। दोहोरो फाच्छिम भनेको के हो भन्ने कुरा पनि अब यहाँ बुझिराखौँ हामीले। फाच्छिम शब्दको अन्त्यको व्यञ्जन हो, तल लेखिन्छ, त्यो थाहा भयो। उच्चारण नियम फरक हुन्छ, त्यो पनि थाहा भइसक्यो। अनि सही फाच्छिमले अर्थ परिवर्तन हुन्छ, यो पनि कुरा बुझिसक्यौँ हामीले। जस्तै उदाहरण छ, यो ब आ जोड्यो बा ल बाल खुट्टा भयो, बाप भनेको भात भयो। अब दोहोरो फाच्छिम भनेको के हो भन्दाखेरि जस्तै यो उदाहरणमा हेर्नुहोस्, बाल छ नि, बाल तलबाट ल छ, त्यसको साथसाथै अझै अर्को फाच्छिम पनि त्यसको हुन्छ, दोहोरो फाच्छिम हुन्छन्। त्यसको बारेमा हामीले आउने भिडियो हामीले पढ्नेछौँ। तो साथीहरू, आजको अध्यायमा हामीले फाच्छिमको आधार सिक्यौँ। फाच्छिम के हो र यो कसरी बनाइन्छ र उच्चारण विधि के हो यसको भनेर।
र अर्को अध्यायमा हामी फ्याच्छिमको बारेमा सिक्नेछौँ। र यदि यो भिडियो तपाईहरुलाई उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र साथै नयाँ अध्यायका लागि आभास मल्टिभर्स मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। आराम गर्नुहोला, खुसी रहनुहोला।